हेलो साथीहरू, आज चाहिँ म पोहा बनाउनु आँटेको छु चिउराको हैन। साथीहरू कसरी बनाउँछु हेर्नु होला। पहिला चाहिँ मैले पोहा बनाउनुको लागि यहाँ तेल हालेको छु 2 चम्ची जति। अब चाहिँ म साथीहरू यो बदामलाई पहिला चाहिँ भुटिहाल्छु। साथीहरू बदाम चाहिँ मजाले भुटिसकेको छ हैन। यो पन्युले चाहिँ उगाउनु अप्ठ्यारो हुन्छ कि, अनि म चाहिँ यो पन्युले उगाउँदैछु। Yes darling. अब चाहिँ म हालिदिँदैछु साथीहरू यसमा राईको दाना। यो चाहिँ राईको दाना हो। अब म हालिदिँदैछु यसमा कडी पत्ता। मेरो चाहिँ यो सुकेको कडी पत्ता छ, तपाईँहरू फ्रेस कडी पत्ता पनि युज गर्नु सक्नुहुन्छ हैन। यतिखेर चाहिँ तपाईँहरू पिरो खानुहुन्छ भने यतिखेर चाहिँ तपाईँहरू खोर्सानी हाल्न सक्नुहुन्छ। मेरो चाहिँ नानीहरूले पिरो खाँदैन, त्यही भएर चाहिँ म पिरो हाल्दिनँ हो। तपाईँहरू चाहिँ यतिखेर हरियो खोर्सानी चप गरेर हाल्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू मैले लसुन हालेको। लसुन हालिसकेपछि चाहिँ म यो चप गरेको प्याज राखिदिँदैछु। यस बेबी बराबर। साथीहरू प्याज चाहिँ हल्का गोल्डन ब्राउन भइसकेको छ हो। अब चाहिँ म हालिदिँदैछु यसमा टमाटर अनि क्याप्सिकम। मैले चाहिँ भेजिटेबलमा चाहिँ टमाटर र क्याप्सिकम मात्रै युज गरेको छु। तपाईँहरू यसमा मटर गाजरहरू मिक्स गर्न सक्नुहुन्छ। यसमा आफ्नो आफ्नो चोइस हो आफूलाई। मेरोमा चाहिँ क्याप्सिकम टमाटर मात्रै थियो, त्यही भएर यो दुईटा मात्रै हालेँ। तपाईँहरू अनि आलु पनि हाल्न सक्नुहुन्छ बोइल गरेर। मैले चाहिँ यो दुईटा मात्रै हालेँ। साथीहरू अब चाहिँ म यसमा हालिदिँदैछु हल्दी। यो चाहिँ हल्दी हो साथीहरू, यो चाहिँ कलर मात्रै होला। मेरो सानो नानीले चाहिँ पिरो खाँदैन, ठुलो नानीले त अलिअलि खान्छ, सानो नानीले चाहिँ खान सक्दैन। यो चाहिँ सल्ट। स्किप नगरिकन हेर्नुहोस् होला साथीहरू कस्तो हुन्छ है। तपाईँहरू पनि यो ब्रेकफास्टमा ट्राई गर्न सक्नुहुन्छ, नानीहरूलाई लन्चमा हालिदिन सक्नुहुन्छ, एकदमै हेल्दी हुन्छ। साथीहरू क्याप्सिकम र टमाटर चाहिँ पाकेर रेडी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। मैले चाहिँ नछोपी पकाएँ, तपाईँहरू छोपेर पकाउनु पनि सक्नुहुन्छ है। साथीहरू अब चाहिँ म हालिदिँदैछु चिउरा। चिउरालाई चाहिँ मैले हल्का धोएर चाहिँ अनि पानी तरिनुको लागि छोडिदिएको थिएँ होइन। पानी मजाले तरिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ कति मजाले सेपरेट भइरहेको छ होइन। यसरी नै धुनुपर्छ साथीहरू, बेसी पानी लगाएर गिलो बनाउनु हुँदैन। अब चाहिँ म यो मिक्स गर्छु। एकदमै हेल्दी अनि टेस्टी बनिन्छ साथीहरू, एकपल्ट ट्राई गर्नुहोला। अब चाहिँ म हालिदिँदैछु साथीहरू यसमा लेमन। यो चाहिँ लेमन जुस हो साथीहरू। यहाँ हेर्नुहोस् त साथीहरू कति मजाले हाम्रो पोहा बनिएर रेडी भइसकेको छ। अब चाहिँ मैले माथिबाट यहाँ प्याज हालिदिएँ हो, कम्ती चप गरेको प्याज अनि अघि भुटेर राखेको बदाम। यतिखेर तपाईँहरू धनियाँले गार्निसिङ गर्न सक्नुहुन्छ, मैले चाहिँ धनियाँले गरेको छुइनँ होइन, यत्तिकै गरेको छु। ल साथीहरू पोहा बनिएर रेडी भइसकेको छ। तपाईँहरूलाई यो पोहाको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला। अनि मन परे एकपल्ट ट्राई पनि गर्नुहोला साथीहरू, एकदमै हेल्दी अनि टेस्टी बनिन्छ। इन्स्टेन्ट ब्रेकफास्ट रेसिपी छ, एकपल्ट ट्राई गर्नुहोला साथीहरू।